ती षड्यन्त्रकारी, त्यो प्रोपोगन्डा गर्ने व्यक्तिहरूलाई थाहा छैन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार जाओस्, हामीलाई पर्वाह छैन। पीएस गोलेको चौकी जाओस्, मलाई पर्वाह छैन। हाम्रो सरकार जाओस्, पर्वाह छैन। तर हामी सिक्किमको एकतालाई कहिले पनि तोड्न दिँदैनौँ। हामी कहिले पनि तोड्न दिँदैनौँ। हामी तोडेर राजनीति गर्ने व्यक्ति होइन। हामी तोडेर राजनीति गर्ने मान्छे होइन, व्यक्ति होइन, पार्टी होइन। हामी जोडेर राजनीति गर्छौँ। हामी तपाईँहरूलाई एक जग्गामा राखेर हामी सरकार चलाउँछौँ। हामी डिभाइड एन्ड रुल गर्न होइन, हामी युनाइट एन्ड रुल गर्छौँ। हामी युनाइट, तपाईँले एक जग्गामा राखेर तपाईँलाई स्वतन्त्र अधिकार दिएर हामी राज गर्छौँ। आज त्यस्ता षड्यन्त्रकारीहरू अनेकौँ सिक्किममा घुमिरहेको छ। सिक्किमभित्र पनि छन् अनि सिक्किम बाहिर पनि छन्। सिक्किमभित्र हुनेले त लो राजनीतिक फाइदाको लागि कुरा गर्यो, मान्यौ। प्रोपगन्डा गर्दाखेरि लो सरकार हल्लिन्छ भन्ने होला। सुन्नुहोस् है, प्रोपगन्डा गर्यो भने सरकार हल्लिन्छ भन्ने होला सिक्किमभित्र हुनेलाई। तर सिक्किम बाहिर हुनेलाई के खान्छ लु भन्नुहोस् त। हन अचम्म लाग्दो, सिक्किम बाहिरका दुई चार व्यक्तिले पनि खसखस चासो देखाएर चम्काउने कुरा गर्छ, हामीलाई छुटाउने कुरा गर्छ। तर आज म यस मञ्चबाट, यो ऐतिहासिक मञ्च नै भन्छु, 30 वर्षपछि अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवस, यो पहिलो स्थापना दिवस, पहिलो यसरी भव्यताको साथमा मनाएको। अनि आज यस मञ्चबाट म ती प्रोपगान्डिस्ट भनौँ या षड्यन्त्रकारीहरूलाई म चेतावनी दिन चाहन्छु। जबसम्म सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ अनि पीएस गोले छ, तबसम्म तपाईँले अलिकति पनि नचिताउनु, सिक्किमे समाजलाई टुक्राउँछु भनेर नचिताउनु। म गुरु मन्त्र लिएर जसरी आजभन्दा 6 वर्ष अघिको तपाईँले हेर्नुहोस्, पूर्व सरकारमा हेर्नुहोस् कसरी तपाईँहरूलाई यातना दिन्थ्यो, कसरी तपाईँहरूको अफसरलाई भिजिलेन्स लगाइन्थ्यो, कसरी तपाईँहरूको समुदायलाई मर्डर गरिन्थ्यो हेर्नुहोस्। अनि त्यस्ता व्यक्तिहरूबाट, त्यति बेला सरकार चलाउने व्यक्तिहरूबाट गुरु मन्त्र लिएर अब फेरि त्यही प्रकारले म राजनीति गर्छु भनेर सिक्किममा अब नचिताउनु, नचिताउँदा हुन्छ। किनभने यो भनेको 1994 होइन, 95 पनि होइन, 96 पनि होइन। 1994, 95मा के हुन्थ्यो? गान्तोकमा के हुँदैछ देउरालीले थाहा पाउँथेन, देउरालीमा के हुँदैछ तादुङले थाहा पाउँथेन। अनि त्यति बेला जात जातमा विभाजन गरेर गान्तोकमा एउटा भाषण गर्थ्यो, अनि गेजिङमा आएर अर्को भाषण गर्थ्यो, अनि गएर राबोङलामा अर्को भाषण गर्थ्यो। है, त्यस्तो जमाना होइन। अहिलेको जमाना भनेको, अहिलेको युग भनेको कम्प्युटरको युग हो, अहिलेको युग भनेको इन्टरनेटको युग हो, इन्स्टाग्रामको युग हो, फेसबुकको युग हो। अनि आज हामी संसारलाई गोजीमा बोकेर हिँड्छौँ, संसारलाई गोजीमा बोकेर हिँड्छौँ। आज त्यो युग होइन। 1994मा जातिवादको कुरा गरेर उक्साएको जस्तो होइन। आज 21st सेन्चुरीमा उभिएको छौँ। आजको युग भनेको एआईको जमाना हो। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो। आज गीत बनाउनु सिङ्गर पर्दैन, आज गीत बनाउनु सिङ्गर पर्दैन, एआईले बनाइहाल्छ, गीत पनि बनाइहाल्छ, सबै गरिहाल्छ, काम गरिहाल्छ। आज यस्तो युगमा पनि गुरु दक्षिणा लिएर या गुरु मन्त्र लिएर सिक्किमे समाजलाई म विभाजन गर्छु भनेर सोकल दुई चारजना व्यक्तिहरू हिँड्दैछ, उसले कहिले पनि नचिताउनु, कहिले पनि उसको सपना पुरा हुनेवाला छैन। यस्ता प्रपागन्डिस्टहरूको, यस्तो षड्यन्त्रकारीहरूको, अब हामी यस्ता षड्यन्त्रकारीहरूलाई ठिक पार्छौँ, ठिक पार्छौँ।
तपाईँ नसुताउनु त त्यति हो, तपाईहरुको एकता चाहिँ कायम हुनुपर्छ।